अरू पत्रकार बन्धु
यहाँहरू चुनावमा जाँदै हुनुहुन्छ, पहिलादेखिको संसदवादी दलहरू चाहिँ यो संसद विघटनलाई चाहिँ असंवैधानिक हो भनेर चुनावमा नजाने यस्तो उहाँहरूको जस बिहेभ देखिरहेको छ, के भन्नुहुन्छ? उहाँ अहिले चुनावमा नजानु खोजेका दलहरूलाई के भन्नुहुन्छ?
होइन, एकचोटि जनताको बिचमा त सबै जान तयारै हुनुहुन्छ। प्रक्रियागत ढङ्गले प्रोसिड्योर कार्यविधिको हिसाबले कैयौँ दलहरूले आफ्नो असहमति र कुराहरू राख्नुभएको, त्यसलाई अन्यथा लिनु हुँदैन। मलाई लाग्छ एउटा राष्ट्रिय सहमति हाम्रो पार्टीले त भनेकै छ, सर्वपक्षीय अन्तरिम सरकार बन्यो भने सबै दलहरूलाई चुनावमा लिएर जान र नयाँ व्यवस्था निर्माण गर्न सजिलो हुन्छ भन्ने हाम्रो निष्कर्ष छ।
यो त राजनीतिक दलको कुरा गरेँ मैले। अहिले जेनजीका युवाहरू पनि हाम्रो माग पुरा नभइकन 84को चुनाव 82मा गरेको कुनै अर्थ छैन भन्ने जेनजीका युवाहरूले पनि भनेको छ, यसमा के भन्नुहुन्छ?
एकदमै सही कुरा हो, हामीले भनेकै छौँ जेनजीको माग सम्बोधन हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कालो कोठरीमा थुन्नुपर्छ, कैद गर्नुपर्छ, देशलाई सुशासन दिने योग्य प्रतिनिधिहरू बनाएर अगाडि बढ्नुपर्छ। यो त हाम्रो जेनजीलाई त हाम्रो समर्थन नै छ।
धन्यवाद।
हस् हस्, धन्यवाद यहाँहरू सबैलाई धन्यवाद।
तपाईँ
अलि साइड साइड लागौँ न हजुरहरू, अलिकति साइड साइड लाग्नु न है, थोरै पछाडि पछाडि।
जानु
तल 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 तल
होइन, त्यता
तल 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 तल।
त्यतै बोलाउ, माथि उता
आदरणीय साथीहरू,
ओ
यहाँहरू सबैलाई लाल सलाम। आज हामी निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा उपस्थित छौँ। निर्वाचन आयोगको केन्द्रीय कार्यालयबाट आज हामीले कमरेड महासचिव नेत्र विक्रम चन्द विप्लव कमरेड महासचिव रहनुभएको नेपाल कम्युनिस्ट पार्टी माओवादी प्रमाणपत्र लिएका छौँ। यो माओवादी जसले नेपालको सामन्ती राजतन्त्रदेखि र नेपालका सबै सामन्तवादका अवशेषहरूमा विगतमा महान जनयुद्ध लडेर नेपाली जनता र राष्ट्रको लागि निकै ठुलो इतिहास रचेको पार्टी थियो यो।
अहिले यति फोटो मात्रै खिचौँ, पछि कुरा गरौँ।